मेटेरियल्सहरू आइसकेको छ। यो मेटेरियल्सहरू थुप्रिसक्यो। यो गिटी बालुवा गिटी यहाँ थुप्रो, यसरी नै बालुवा अलिक माथि थुप्रेको छ, बाँसहरू अगाडि थुप्रेको छ।
झापाको भूटानी शरणार्थी शिविर बेलडाङ्गी क्षेत्रमा शरणार्थीहरूमाझ भएका कार्यक्रमहरूको आज उच्च स्तरीय टोलीबाट अवलोकन तथा मुल्याङ्कन गरिएको छ। समाज कल्याण परिषदको उच्च टोलीले आज विश्व लुथरन फेडरेसनले 3 वर्ष यता शरणार्थीहरूमाझ गरेका कार्यक्रमहरूको अवलोकन तथा मुल्याङ्कन गरेको टोलीका संयोजक विजय कुँवरले बताउनुभयो।
यो 2014देखि 17सम्म लुथरन विश्व सेवाले यहाँ भुटानी शरणार्थी क्याम्पमा जुन सपोर्ट गरिरहेको छ, विभिन्न मानवीय पक्षमा र विकासका पक्षमा उहाँहरूलाई जुन किसिमको सहयोग गरिरहनु भएको छ, त्यसको कसरी चाहिने सदुपयोग भएको छ र यो कसरी यहाँका शरणार्थीहरूले लिनुभएको छ भन्ने कुरामा को लेखाजोखा गर्न आएको।
अहिलेसम्मको इभ्यालुएसनमा के पाउनुभयो हजुरले? यो टिम एउटा नेतृत्व गरिराख्नु भएको
यो त अब के अरे साधन स्रोतहरूको पर्याप्त छैन, तर पनि जति सकेको काम गरेकै देखिन्छ।
शिविर व्यवस्थापन समिति बेलडाङ्गीका सचिव टीकाराम रसाइलीले टोली समक्ष भौतिक पूर्वाधार विकासमा केही कमजोरी भए पनि फेडरेसनले शरणार्थीमाझ राम्रा कार्य गरेको बताउनुभयो। सचिव रसाइलीले कुनै पनि कार्यक्रम कार्यान्वयन हुनु पूर्व सर्वसाधारणलाई समेत जानकारी नगरेको गुनासो समेत व्यक्त गर्नुभयो।
तर घर कस्तो बनिँदैछ यो हामीलाई थाहा छैन। उहाँहरू भन्नुहुन्छ हामीले निर्णय गरेको छैनौँ, छलफल गरेको छैनौँ। छलफलै नगरिकन, निर्णय नै नगरिकन यो सामान किन थुप्रियो त? यो सामानहरू कसरी आयो त? अब यदि तल बसेर तपाईँहरूको छलफलै भएको थिएन, निर्णय नै भएको थिएन भने, तपाईँहरू एकअर्कामा तपाईँहरूको सल्लाहै भएको थिएन भने यो 18 जना गार्ड कसरी भयो त? 18 जना गार्ड राखेर 4वटा यार्ड बनाएर यो 4वटा यार्डमा कुनै ठाउँमा बाँस, कुनै ठाउँमा बालुवा, कुनै ठाउँमा गिटी किन थुपारियो त? तपाईँहरूलाई थाहा नै भएको छैन भने भन्दाखेरि होइन भोलि कस्तो बनिन्छ बनिन्छ कल्पना नगरिकन तपाईँहरूको छलफलै नभइकन हामीलाई किन बोलाउनु भयो भन्ने कुरो अघि पनि भयो। तर यदि अब यो घर चाहिँ कस्तो बनिन्छ, यो बनिँदै गरेको घर चाहिँ कस्तो क्वालिटीको बनिन्छ यो हामीलाई थाहा छैन। अब यो चाहिँ एलडब्लुएफ मार्फत नै बनिने हो। अब आउने घरहरू बनिने त एलडब्लुएफ मार्फतै बनिने हो। यसको लागि स्पोन्सर युएनएचसीआरले गर्यो होला, यसको लागि बजेटहरू डोनेसनहरू त अब को कसले गरेको छ त हामीलाई थाहा छैन। तर बनिने घर चाहिँ कस्तो बनिँदैछ? अब हामीले यहाँ कुरा सोधिरहेको छौँ, हामी जनताले हामीलाई आएर प्रश्नहरू गरेका छन्, हामी जनतासँग हामीले उत्तरदायी नै छैनौँ, हामी उत्तर दिन सक्दै सक्दैनौँ। किन भन्दाखेरि हामी चाहिँ यहाँ के भएर पर्खिरहेको छौँ, यो टेबलले चाहिँ अहिले के मात्र पर्खिरहेको छौँ, कहिले उत्तर आउँछ र अनि हामीलाई सोधेको प्रश्नको उत्तर दिउँ भन्ने मात्र छ।
शरणार्थीका तर्फबाट शिविरका अगुवाहरूले शिविरमा भएका गतिविधिबारे बताउनु भएको थियो। टोलीले शरणार्थीहरूमाझ विश्व लुथरन फेडरेसनले गरेका भौतिक निर्माण लगायत अन्य गतिविधिबारे क्षेत्रगत अवलोकन समेत गरेको छ। खासगरी परिषदसँग फेडरेसनले गर्छु भनेर प्रतिबद्धता गरेका कार्यहरूको अवस्था के रह्यो भनी मूल्याङ्कन गर्न टोली शिविर आएको परिषदका सहायक निर्देशक राजन कोइरालाले बताउनुभयो।
हामी चाहिँ यो रिफ्युजी क्याम्पमा लुथरान वर्ल्ड सर्भिसले गर्छु भनेका कामहरू कति गरेका छन्। उसले 14देखि 17सम्म 3 वर्षको अवधिमा चाहिँ नि काम गर्छु भनेर केही रकम केही चाहिँ कमिटमेन्ट गरेका छ समाज कल्याण परिषदसँग। तिनै कुराहरूको चाहिँ कति पुरा गर्यो, उसले कमिटमेन्ट गरे अनुसार चाहिँ कति पुरा गर्यो, त्यही कुरा चाहिँ को अन्तिम मूल्याङ्कन गर्नको लागि हामी चाहिँ
अहिलेसम्मको यहाँहरूको मूल्याङ्कनमा केही छ त्यस्तो रिपोर्टहरू?
अब मूल्याङ्कनमा आज अब साथीहरूको कुरा सुन्यौँ होइन, सचिवजीहरूको कुरा सुन्यौँ। अब यिनै कुराहरूलाई चाहिँ हामी एउटा चाहिँ दस्तावेजको रूपमा समाज कल्याण परिषद सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायहरूमा पेस गर्छौँ। हामीले नोट गरेका छौँ। त्योबाट आउने जुन मतलब एउटा चाहिँ नि कन्क्लुजन हो, त्यो कन्क्लुजनको आधारमा अर्को टाइममा उहाँहरू फेरि चाहिँ यो पछाडि पनि 16 पछाडि पनि चाहिँ काम 17 पछाडि पनि उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। त्यो बेलामा चाहिँ अहिले आएका कुराहरूमा जुन कमी कमजोरी छन् त्यसलाई सच्याएर जाऊ भनेर हामी उहाँहरूलाई चाहिँ भन्छौँ।
टोलीमा समाज कल्याणका सहायक निर्देशक राजन कोइराला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका आर्थिक विज्ञ पुष्कर पन्ते, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका पदाधिकारी यमकान्त पाण्डे, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव बुद्धबहादुर गुरुङ, विश्व लुथरन फेडरेसनका क्षेत्रीय कार्यक्रम संयोजक राजेन्द्र कुमार राउत सहितको टोलीले अनुगमन र मूल्याङ्कन गर्ने कार्य गरेको छ। नेपाल सरकारको सामाजिक ऐन अन्तर्गत रहेर नेपालमा कार्य गर्ने विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी निकायले गर्ने कार्यको मूल्याङ्कन गर्ने कार्य गर्दै आएको परिषदले शिविर क्षेत्रमा राम्रै कार्य गरेको मूल्याङ्कन गरेको छ। केही कमजोरीहरू भेटिए पनि भावी दिनमा यसलाई सुधारका लागि सुझाव समेत दिने परिषदको टोलीले जानकारी दिएको छ।
ग्लोबल पोस्ट info.us का लागि डिकेश लामा, बेडलाङ्गी, झापा।